बाटो सानो छ है, गाडी ठुल्ठुलो आउँछ, के गर्नु, त्यही भएपछि त जाम पर्ने नै हो नि अवश्य नै होइन। बाटो अलिक सानो सानो छ यतातिर साइडमा चाहिँ, हेर्नु न यस्तो दामी छ नि। तर टिप्न चाहिँ अहिले म भ्याउँदिनँ रहेछु, टिप्न चाहिँ तै पनि राम्रो चाहिँ बाबालाई। हेर्नु न क्या दामीसँग मकैहरू त टक्क उगाएर राख्नु भएको छ यतातिर टक्क, के भन्छ। सो हेलो नमस्ते everyone, welcome back to my vlog. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ म कहाँ जान लागेको छु भन्दाखेरि दामन जान लागेको, दामन घुम्नको लागि जान लागेको होइन।
1 बज्यो होइन, हामी 2 बजीसम्म पुगिसक्छौँ।
हजुर 2 बजीसम्म पुग्छौँ, 1 बजे, अब 2 बजीसम्म पुग्छौँ हामी। बिच बाटोमा, मैले चाहिँ बिच बाटोमा आएर इन्ट्रो दिएँ होइन, बिच बाटोबाट सुरु गर्दैछु। अगाडि पनि छ मैले बनाएको भिडियो चाहिँ, हेर्दै गर्नु हेर्नु होला।
बस्यो।
हामी चाहिँ आज थाङकोटबाट अब चितलाङको लागि, चितलाङ दामन घुमेर आउने भनेर निस्किन लागेको गाइज। होली खेल्न हिँडेको मान्छे लास्टमा गएर यो घुम्न पो निस्किरहेको छु म होइन यति बेला। हामी चाहिँ चन्द्रगिरीबाट माथि लागेपछि यतापट्टि केबल कार जाने बाटो पर्थ्यो माथि चन्द्रगिरी, र हामी चाहिँ गोदामको बाटो हुँदै अगाडि बढ्दैछौँ। यो पालुङ जाने बाटो चाहिँ एकदम संवेदनशील, एकदम जोखिमपूर्ण क्षेत्र हो होइन गाइज। यहाँनिरबाट अस्ति नै तपाईँको एउटा डक्टरको परिवारै तपाईँको त्यो ऊ भएको थियो नि, डेथ भएको थियो नि, यहाँनिरबाट खसेर गाडी हो यहाँनिर, त्यही भएर त्यस कारणले ऐनै ऐना राखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पालुङ जाने बाटोमा है। अब यो बाटो एकदमै यहाँनिर अफरोड छ, बिस्तारै जाँदैछौँ हामी चाहिँ। यहाँनिरबाट उता पल्लो डाँडामा चाहिँ केबल कार देखिरहेको छ गाइस, हेर्नुहोस् त होइन, चन्द्रगिरी केबल कार। पानी पर्ला पर्ला जस्तो देखिरहेको छ, यहाँनिर चिसो चिसो रहेछ, ठाउँमा बन्दै रहेछ कि, त्यही भएर पनि हो कि। हेर्नु न, अबको केही वर्ष पछाडि चाहिँ यहाँनिर पिच हुन्छ होला सायद यो पालुङको बाटो पनि। ल हामीले चाहिँ यता पछाडिको त्यो बाटो काटेर अहिले चाहिँ हामी डाँडा क्रस गरिसकेको छौँ। अब यहाँनिरबाट तल धेरै नै तल झर्नुपर्छ यहाँनिरबाट होइन। थाहा 5, थाहा नगरपालिका के हो जस्तो लाग्यो। यहाँ म पहिला पनि आइसकेको रहेछु राणा चाहिँ होइन, तर याद नभएको यो बाटो अझै बन्दै थियो नि त पहिला, त्यो भन्दा नि खत्तम थियो बाटो चाहिँ है। अहिले चाहिँ धेरै बन्दैछ नि त बाटो, यता रोडहरू बन्दैछ उतातिर चाहिँ। अब चाहिँ पिच आयो क्या गाइस। अघि नै त माथितिर त यस्तो पुरै म त आउनु नि सक्दिनँ क्या जस्तो भइरहेको, पछाडि पुरै लड्ला जस्तो भइरहेको थियो, तर अब मजा आउँछ अब। तर आज पानी पर्ला जस्तो भएर गाइस भ्यू चाहिँ खासै राम्रो देखिएको छैन यतातिर ल होइन। I hope त हजुरहरूलाई राम्रै लाग्दैछ होला, तैपनि हेर्नुहोस् बाटो यस्तो छ यहाँनिर अहिले चाहिँ। त्यो माथि मात्र अलिकति अप्ठ्यारो बाटो हो क्या, तल आएपछि त राम्रो रहेछ, तर जे भए पनि यो चाहिँ थाहा चितलाङ, थाहा 9 चितलाङ पऱ्यो के अरे पऱ्यो होइन। निकै खतरा ठाउँ रहेछ तर यहाँनिर बच्चाहरू होली खेलिरहेको छ।
हुँदैन हुँदैन।
हुँदैन हुँदैन, पुरै भिजाइदियो नि मलाई त अन्त।
घन्टा चाहिँ लाग्छ होला।
अब आधा घन्टा जति लाग्छ। अनि टक्क यतातिर नि कस्तो टक्क गाउँ मिल्यो क्या, थुप्पा थुप्पी टक्क यता छ यता छ होइन, गाउँहरू टक्क मिलेको क्या, क्या खतरा राम्रो लाग्यो मलाई त है। नजिक नजिक होइन, खुल्ला टक्क देखिने होइन, एक ठाउँबाट अर्को ठाउँ मजाले देख्न मिल्ने देखिने होइन। यहाँनिर पुरानो घरहरू पनि अझै उ भएर हिँड्छ के भएर हिँड्छ हजुर।
चितलाङ पालुङ बाटो त हो।
चितलाङ लालीगुराँस रिसोर्ट यतै होला त नि,
यता हो पालुङ,
यता हो पालुङ, यता चाहिँ
यता पनि जान मिल्छ। यता उ के अरे के भन्छ अस्ति हामीले त्यो रुवा गएको
ए अँ। अहिले चाहिँ हामी गाइस बज्रबाराहीमा आइपुगेको छौँ। अहिले चाहिँ
बजार।
बज्रबाराही बजार। ए अझै दामन जानको लागि कति आधी घन्टा लाग्छ? अब आधी घन्टा जति लाग्नेवाला छ दामन जानको लागि। ठुलै रहेछ है बजार यतातिर पनि,
धेरै छ।
धेरै ठुलो रहेछ है। यतातिर पनि चुनावीमा हो त कडै रहेछ नि, कडा तातिया छ गाउँ नै पुरै। आइसी हामी सर्टकट बाटो हिँड्यो होइन, यो सर्टकट बाटो रहेछ ल। यतापट्टि हेर्नु न क्या दामीसँग मकैहरू त टक्क उगाएर राख्नु भएको छ यतातिर टक्क, के भन्छ।
त्यो बाटो आएको, यताबाट हामी चाहिँ माथि आयौँ, यहाँबाट गयो भए चाहिँ फेरि उता घुमेर आएर चाहिँ फेरि यहीँ माथि नै आउनुपर्ने रहेछ। त्यही भएर अङ्कललाई थाहा रहेछ। अब जाँदैछ हामी। यहाँ सानो बाटो पनि पिच गरेको छ तर मजाले। हजुर,
हेटौँडाको पुरानै ऊ हो कि यो?
के हेटौँडाको के दोस्रो बाटो पहिला पहिला हिँड्ने?
मकवानपुर जिल्ला हो कि यो?
मकवानपुर जिल्ला?
अँ।
ए क्या खतरा हुन्छ क्या, मलाई यस्तो चाहिँ दामी लाग्छ क्या। त्यसलाई के भन्छ यो तोरङ के भन्छ यसलाई? पालुङको वारिपारि बजार यो? ए दुईवटा छ बजार पनि। पालुङको पुलमा आइपुग्यो ठ्याक्कै लाएर। अहिले चाहिँ हामी पालुङ पुल, लम्बाइ 25.00 मिटर। ल पालुङको पुलमा पनि ठ्याक्कै आइपुग्यो।
भयो।
हजुर थाहा बजार है गाइस, थाहा बजार।
थाहा बजार।
बुद्ध शिखरकोट भनेको थियो, शिखरकोट आइपुगेँ गाइस म चाहिँ ठ्याक्कै लाएर। यहाँनिर चाहिँ के आज के छ, खतरा ठुलो बजार रहेछ यतातिर, काठमाडौँको ठ्याक्कै जस्तै रहेछ, खतरै ठुलो बजार रहेछ है। तर यहाँनिर पनि है प्रदर्शन, हाम्रो पल्सरको प्रदर्शन गर्दै हुनुहुन्छ। ल गाइस यहाँनिरबाट हेटौँडा पनि पुग्दो रहेछ है, 2 घन्टामा, जम्मा 2 घन्टामा है। यो टाढो हो त्यो परको टावर त होइन। गाइस अब दामन जम्मा 5 किलोमिटर छ। यहाँनिर ठुल्ठुलो ट्याङ्करहरू पनि रहेछ है, अटोहरू चाहिँ खतरा चल्दो रहेछ क्या यो संसारमा है।
राजा नि उनीहरूलाई।
राजा हो राजा, यहाँको राजा, गाउँतिरको राजा त्यो ऊ हुन्छ नि ठुल्ठुलो त्यो टिफर भन्छ, टिफर क्या टिफर, टिफर हुन्छ नि, हो त्यस्तै हो क्या यहाँ चाहिँ। सानो बाटो हुन्छ अनि जहाँ पनि छिर्दिन्छ नि त, त्यही भएर हो। ल गाइस दामन जाने बाटो चाहिँ एकदमै राम्रो बनाएको रहेछ नि होइन, यहाँनिरका नेताहरूले खतरा बनाएको। मलाई जाडो भइसक्यो क्या, त्यही भएर हो। खतरा रहेछ यहाँनिर। हेर्दाखेरि त वान वे जस्तो टाइपको बाटो रहेछ होइन, तर सानो बाटो छ, राम्रो छ, पिचवाला पिच गरेको छ होइन, राम्रो छ। ल क्या खतरा लागिनुहोस् दामनको भ्यू टावर हेर्नुहोस् गाइस, लागिनुहोस्। आहा कस्तो राम्रो है दामन। दामन त आइयो गाइस, यहाँनिर बिचमा एकछिन जाम यहाँनिर है। यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ क्या यहाँनिर, बुढेश्वर महादेव की जय। त्यही भएर यता मन्दिर रहेछ यहाँनिर, त्यही भएर यता मेला लागिरहेको छ गाइस यहाँनिर चाहिँ खतरासँग है। त्यही भएर यहाँनिर जाम परिरहेको छ क्या, जाम जस्तै छ क्या यतापट्टि यता साइडमा। कता जानुभयो अङ्कल चाहिँ? खै जानु? यस्तो रहेछ यहाँनिर है। यहाँनिर विभिन्न परिकारहरू बनिरहेको छ टक्क लाएर। म अब यहाँनिरबाट म यहाँबाट फर्किन्छु होला सायद है। यहाँनिरबाट मलाई अब जाडो पनि भइरहेको छ कि आज म खासमा होली खेल्न हिँडेको मान्छे हेर्नु होइन उता, अनि अङ्कलले जाउँ न भन्नुभयो, अनि हिँडेको लास्टमा यतातिर आइपुग्यो क्या, त्यही भएर पनि हो क्या। यता हुनुहुन्छ अङ्कल पनि। बाइक कहाँ राख्नुभयो?
मैले उता राखेँ। ऋषेश्वरी महादेव जाने यसै त्यहाँ घुमेर आउनु है।
अँ ल
म पनि आएँ क्या हो फोटोमा त।
ल आउनुभयो त नि, अनि भ्लग हो नि।
हो भ्लग हो क्या हो? ल ठिक छ। ह्याप्पी होली, ह्याप्पी होली गाइस, सबैलाई ह्याप्पी होली।
ल ह्याप्पी होली, ल ह्याप्पी होली है।
तर तपाईँ कलर भएन कि होली खेल्ने मान्छे?
होइन म आज खासमा होली खेल्न चाहिँ निस्केको हो, तर होली नखेल्ने भनेर फेरि होली यहाँ खतरा लाग्यो भाइ बहिनीहरूलाई। होली यतातिर नि होली लगाइरहेको छ। अब ऋषेश्वर मन्दिर ठ्याक्क प्रवेश गर्दैछु म चाहिँ यति बेला।
म मन्दिरसम्म त पुग्दिनँ होला सायद होइन, तर केही बाटो अगाडि केही कदम अगाडिसम्म चाहिँ गइन्छ। होली यहाँनिर चाहिँ मजाले लगाइरहेको छ है होली गाइज। होली चाहिँ एकदमै मजासँग लगाइरहेको छ। यताबाट हिँड्ने जङ्गल चाहिँ
त मन्दिर जानु त यहाँ लाग्छ।
कति
लाग्छ, 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ नि।
जाऊँ अब फर्किने।
अब फर्किने हामी यहाँनिरबाट। ए यहाँबाट जानु पर्दो रहेछ है, जङ्गल जङ्गल जानु पर्दो रहेछ। अब हामी चाहिँ फर्केको, मलाई एकदमै जाडो भयो गाइज छैन, म चाहिँ अब फर्किन्छु। अब यहीँसम्मको भयो। म भोलिको भ्लग पनि सँगसँगै मिक्स गरेर हालिदिन्छु, यो चाहिँ सोचिरहेको छु मैले। यस्तो यस्तो आइटमहरू चाहिँ टन्नै हुन्छ है। बदाम खाऊँ, ज्यान बनाऊ, दिमाग तेजिलो बनाऊ बदाम खाएर। हजुर के फर्किरहेको छैन के जेरी कस्तो जाडो भएर आएको कम्मर त तातो तातो आउँदो रहेछ है।
यता किन
तर
एक पाउ दिनु।
जेरी किन्न त थोरै ल।
अरू के खाने होला?
जेरी खाने जाने ब्याग ल्याउनु है, म तल बस्छु। हामी मन्दिरसम्म नजाने भइयो होइन, त्यही भएर अब यताबाट फर्किनु लागेको क्या। यहाँनिरबाट हेटौडा पनि पुग्दो रहेछ, हेटौडाबाट पनि अब लगभग 50 किलोमिटर जति हिँड्यो भने चाहिँ हेटौडा पुग्दो रहेछ होइन। यो हेटौडाबाट आएको गाडीहरू होला सायद, यिनीहरू पनि हेटौडाबाटै आएको होला। पालुङतिरबाट आउने धेरै छ यतातिर। यताबाट हिँड्दा पनि फेरि गाडीले फेरि उडाइदिएला नि होइन। बाटो सानो छ है, गाडी ठुल्ठुलो आउँछ, के गर्नु, त्यही भएपछि त जाम पर्ने नै हो नि अवश्य नै होइन। बाटो अलिक सानो सानै छ क्या यतातिर साइडमा चाहिँ, यतातिर त्यही भएर पनि हो। हेटौडाबाट आएको गाडी रहेछ, वीरगन्ज हेटौडा, अनि त्यहाँबाट अब काठमाडौँ जाने होला यो होइन। गाडीहरू कुनै आउनु पाएको छैन कि एउटा गाडीले गर्दा यहाँनिर सबै रोकिरहेको छ यतातिर, यता यता पुरै रोकेको छ क्या अहिले चाहिँ। म हिँडेर अलिक तलसम्म जान्छु। आज यस्तो चिसो भइरहेछ। आज खासमा म होली खेल्नको लागि चाहिँ बसन्तपुर जान लागेको थिएँ होइन। अनि त्यहाँबाट अङ्कलले यता जाउँ न त भन्नुभयो, अनि त्यहाँबाट गइदिउँ त गइदिउँ टिस्टुङ पालङतिर यसो अब त्यतातिर गएको पनि छैन भनेर म हिँड्दै गएँ। अनि यस्तो जाडो भयो कि होइन मलाई, आमामामा तैट। जाडोको बेलामा फेरि के खाएको हेर्नु यहाँ, जेरी, जेरीले के भन्छ, खोकी लाग्छ, खोकी लाग्ने लागोस्। यहाँनिर निर्वाचन प्रहरी, अनि त्यहाँबाट त्यसपछि सशस्त्र, अनि त्यहाँबाट आर्मीहरू चाहिँ खतरा खटिनु भएको छ होइन। उहाँलाई रेस्पेक्ट छ होइन, सम्मान छ। त्यही हो। बल्ल चाहिँ गयो गाडी, बल्ल गाडी पुग्यो। अङ्कल पर्खिनु पर्खिनु, ए ए ए कहाँ गएको? ल अङ्कल दौडे दौडे। मलाई त धेरै नै तल गएको भन्नु भयो क्यारे। हजुर ए अँ ल जाउँ जाउँ, पुगिहाल्नु पुगिहाल्नु।
बस उठिन्छ क्या त्यसले। म त तल गइरहेँ।
ल यो फुलको नाम चाहिँ के हो? तर मलाई खतरा मन पर्यो है। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। फुलको नाम चाहिँ मलाई थाहा भएन, तर राम्रो चाहिँ एकदमै लाग्यो। अहिले यहीँ पनि बाटो क्रस गर्न गाह्रो पर्छ त हौ मलाई त। ल ल ल के नखाने म त, मलाई मन परेन अहिले, पुग्यो मलाई, पुगिसक्यो त के मन पर्थ्यो।
राख्ने थियो।
ल ल अब हामी फर्किसकेको है साथीहरू।
अब हामी काउली देखाउनु
अब तपाईँलाई म यस्तो खतरा यत्रो ठुलो काउली भाटामा लिएर जान्छु अहिले, हेर्नु है त। खतरा ठुलो छ त्यहाँनिर। एउटा काउली पुग्यो भनेदेखि एउटा बेभोज टर्यो, त्यस्तो हो। म चाहिँ थाहा नगरपालिकामा आइपुगेँ ठ्याक्कै लाएर। अनि यहाँनिर एउटा
ल सर बिस्तारै।
काउली र आलुको खानी थाहा नगरपालिका म छु।
यो फुल चाहिँ मलाई दामी लाग्यो क्या, यो फुल यस्तो सानो सानो फुल हो भने लिएर जानु पायो भने त्यो खतरा रहेछ है यो। यहाँनिर हेर्नु है त, आलु र काउली रहेछ क्या टक्क लाएर, आलु काउली मुला टमाटर के के हो।
आलु काउली मुला टमाटर
काउली पनि कत्रो कत्रो रहेछ है, कत्रो बनाएर रहेछ। काउली र आलु त खतरा फल्छ नि त यतातिर फेरि, त्यही भएर पनि होला क्या काउली र आलुको टक्क। यहाँनिर हेर्नु दामी छ। हजुर फोटो खिचिदिने होस्, फोटो खिचिदिनु पऱ्यो है गाइस पहिला सुरु। हेर्नुहोस् गाइस, म अब यहाँ तपाईँहरूलाई यस्तो खतरा चिज देखाउँदैछु, यत्रो ठुलो ठुलो बिहेको भोज र पार्टी त एउटै आलु र अङ्कल एउटा आलु पनि बढी हुन्छ गाइस। हेर्नु यहाँ यति ठुलो ठुलो आलु छ होइन, यहाँनिर यत्रो ठुलो छ क्या आलु, आलु र काउली हेर्नु है त यहाँनिर। अब हाम्रो यात्रा काठमाडौँसम्मको लागि हुँदैछ, फर्किँदैछौँ। चिसो चाहिँ आज बढी भयो क्या अङ्कल। म यहाँ आउने कहाँ जाने हिँडेर भनेर हिँड्ने मान्छे है, कहाँ आइपुग्यो र। पख्नु पख्नु जाउँ। लाली गुराँस पनि टिप्दिएको गाइस, दुई तिनवटा चाहिँ लाली गुराँस टिप्दिएको, खतरा राम्रो लाग्यो मलाई। यो त खान पनि हुन्छ क्या, के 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 औषधि पनि हुँदो रहेछ कि यो लाली गुराँस चाहिँ फेरि, त्यही हो है। यहाँनिर आलु काउली त्यहाँनिर अघि मैले देखाएको थिएँ नि गाइस फोटो तपाईँहरूलाई। यहाँनिर यस्तो यो पुरै यो के भन्छ यसलाई, टार त होइन यो, के भन्छ यसलाई, यहाँभरि खेती हुन्छ क्या पुरै आलु काउलीको है। यहाँनिर यता यता योभन्दा अगाडि उतापट्टि खोला छ एउटा, अनि त्यहाँबाट त्यो खोलाको उतापट्टि पनि त्यहाँनिर पुरै आलु काउलीहरू खतरा हुँदो रहेछ क्या यहाँनिर चाहिँ। दामन अझै यहाँनिरबाट चाहिँ दामन यताबाट जाँदाखेरि 10 किलोमिटर रहेछ। हामी चाहिँ गएर फर्किसकेको छौँ। यो फुल मलाई एकदमै राम्रो लाग्यो फेरि। यो फुलको बिउ पायो भने चाहिँ के भन्छ, बिरुवा पायो भने चाहिँ म सार्ने ल। होइन यतातिर टनेल छ यतातिर धेरै नै है। यता मासतिर चाहिँ लाली गुराँस खतरा पाउँदो रहेछ है फेरि। मैले पनि टिपेर लिएर आएको, यो काठमाडौँसम्म पुग्छ कि पुग्दैन चाहिँ थाहा छैन, लिएर चाहिँ हिँडिरहेको छु।
दिउँसो त गरम भइसक्यो।
अघि यो बाटो गयो भने चाहिँ धेरै घुम्नुपर्ने छैन, यो बाटो गयो भए अहिले यतापट्टिबाट गयो भएर सजिलो, यतापट्टिबाट गयो भएर।